कोटेश्वर, सिटी टावर भएको बिल्डिङको दोस्रो तल्ला।
अङ्ग्रेजी नयाँ वर्ष 2017 आगमनको अवसरमा पत्रकार कल्याणकारी अक्षय कोष अभिवृद्धिका लागि लुम्बिनी प्रेस क्लब सिद्धार्थनगर भैरहवा प्रस्तुत गर्दछ बृहत सांस्कृतिक कार्यक्रम। कलाकारहरू: लोकगायक पशुपति शर्मा, आधुनिक लोकगायक रमेश राज भट्टराई, आधुनिक गायिका शशि रावल, गायिका तथा मोडल प्रिया भण्डारी, डान्सर विजेता श्रेष्ठ, हास्य कलाकार पाण्डे र जितु साथमा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति। स्थान होटल पौवा प्राली भैरहवा। मिति 2073 पौष 16 गते, समय साँझ 7 बजे। आयोजक लुम्बिनी प्रेस क्लब सिद्धार्थनगर भैरहवा। सह आयोजक होटल पौवा प्राली चिल्ड्रेन पार्क भैरहवा। मुख्य प्रायोजक अर्घाखाँची सिमेन्ट उद्योग रूपन्देही। प्रायोजक युनिभर्सल मेडिकल कलेज रानीगाउँ भैरहवा। सह प्रायोजक अग्नि सिमेन्ट प्राली, जगदम्बा सिमेन्ट उद्योग, नेपाल अम्बुजा सिमेन्ट, गोयनका ग्रुप प्राली।
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
Ashok Leyland, तपाईँको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। नेपाल कृषि प्रधान मुलुक हो, तर यहाँ किसानले अथवा कृषि क्षेत्रले जुन खालको प्राथमिकता पाउनु पर्ने हो त्यो भने हुन सकेको छैन। प्रत्येक दिन 1500 भन्दा बढी नेपाली युवा युवती विदेशमा काम गर्न जान बाध्य छन् र गाउँघरका खेतबारीहरू बाँझै छन्। सरकारले प्रत्येक वर्ष बजेट ल्याउँदा कृषिलाई प्राथमिकता दिने खालको कुरा त गरेको हुन्छ, तर व्यवहारमा त्यो लागू भइरहेको हुँदैन। दिगो रूपमा कृषि क्षेत्रलाई विकास गर्नको लागि सरकारले जुन ढङ्गबाट काम गर्न पर्ने हो त्यो नभइरहेको किन हो? कृषि क्षेत्रलाई प्राथमिकतामा राख्नलाई के गर्न सकिन्छ? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ कृषि विकास राज्य मन्त्री राधिका तामाङ। स्वागत छ मन्त्रीजी यहाँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँ कृषि विकास राज्य मन्त्री बन्नुभयो होइन, के रहेछ यो राज्य मन्त्रीको काम, के रहेछ मन्त्रालय?
राज्यमन्त्रीको काम मन्त्रीलाई सहयोग गर्ने,
त्यति मात्रै हो?
अहिले त्यसरी नै बुझ्छन्।
अनि के मन्त्रालय सम्हाल्दै गर्दा अथवा राज्य मन्त्री भएर काम गर्दै गर्दा तपाईँको अलिकति पृष्ठभूमि पनि जानौँ, हाम्रा दर्शकलाई भनिदिनुहोस्। तपाईँ माओवादी आन्दोलनबाट होइन मूलधारको राजनीतिमा प्रवेश गरेर अहिले राज्य मन्त्रीको हैसियतमा काम गरिरहनु भएको छ। हिजो विद्रोह गर्दा, कृषिका कुरा गर्दा, शिक्षाका कुरा गर्दा यो गर्छौँ त्यो गर्छौँ भन्दा र आज साँच्चै आफू पदमा बसेर काम गर्न लाग्दा कतिको फरक हुँदो रहेछ?
भन्दा र गर्न लाग्दा त धेरै फरक हुन्छ, आकाश जमिनकै फरक हो। किनकि हामीले भन्दाखेरि टोटल पोलिसी चेन्ज गरेर गर्ने भन्ने थियो, तर त्यो सम्भव भएन।
कुन चाहिँ सजिलो रहेछ?
हामी हिजोकै अवस्थामा त्यो स्पिडमा नभए पनि बिस्तारै यसलाई चेन्ज गर्दै किसान अनुकूल बनाउने प्रयत्नमा छौँ। त्यस कारणले गर्दाखेरि अब अलिक
भनेपछि अहिले किसान प्रतिकूल छ अवस्था।
त्यति प्रतिकूलै नभनौँ होइन, अनुकूल पनि नभनौँ। अहिलेको जो राजनीतिक अवस्था पनि सङ्क्रमणकालीन अवस्था, कृषिको क्षेत्र पनि त्यही सङ्क्रमणकालीन क्षेत्र के अरे अवस्था नै छ अहिले मैले बुझ्दा चाहिँ।
अहिलेसम्म के बुझ्नुभयो त? बाहिर बसेर हेर्दा कृषि क्षेत्रको अवस्था र आफू त्यहाँ मन्त्रालयभित्र एउटा नेतृत्वमा बसिरहँदाखेरि मन्त्रीको, फुल मन्त्रीको सहायकको रूपमा काम गरिरहँदा पाएको फरक के हो?
अब किसान भएर बुझ्नु र आफै त्यहाँ चाहिँ के अरे त्यो निकायमा, महत्त्वपूर्ण निकायमा रहेर कार्य सम्पादन गर्नुमा त आकाश जमिनको फरक छ।
तपाईँ आफै कहिले कुनै बेला किसान हुनुभयो र?
म आफै पनि कुनै बेला किसान थियो, त्यो जुन स्पिड छ त्यो स्पिड पाउँदैनौँ हामीले होइन। त्यो स्पिड अनुसार काम गर्न नपाउँदाखेरि कहिलेकाहीँ म आफू पनि कहिलेकाहीँ निराशा हुन्छु, निराशाजनक कहिलेकाहीँ आफूलाई त्यो पाउँछु। तैपनि निराशाजनक के अरे निराशा भएर मात्रै के अरे कार्यहरू अगाडि बढाउन सकिन्न। यसलाई हामीले जति सकिन्छ नीति निर्माण तहबाट चाहिँ अलिकति सहज बनाउनुपर्छ, हाम्रो भूमिका त्यतातिर निर्वाह गर्नुपर्छ भन्ने लागेर अहिले त्यतातिर केन्द्रित रहिरहेको छु।
तपाईँ आफै त्यो ठाउँमा हुनुहुन्छ जुन ठाउँबाट हिजो अपेक्षा गर्नुभएको थियो तपाईँले पनि, होइन? नीति निर्माणकै तहमा के गर्नको लागि पनि तपाईँको योगदानको जरुरी होला, होइन? तपाईँले अघि भन्नु मेरो पृष्ठभूमि पनि किसान कृषि क्षेत्रकै पृष्ठभूमि हो, तर आफै त्यो ठाउँमा पुग्दा त गर्न पर्ने काम त गर्न सकिएला नि त, त्यसो हो भने त।
गर्न सकिन्छ, नसक्ने चाहिँ होइन, फेरि सकिन्छ, प्रयत्न गरिरहेका छौँ।
ल, कस्तो प्रयत्न गरिरहनु भएको छ भनिदिनुहोस् त। नेपालको कृषि क्षेत्रको अथवा कृषि क्षेत्रलाई अझै राम्रो गर्नको लागि अहिले मन्त्रालयको अब फुल मिनिस्टर गौरीशङ्कर चौधरी हुनुहुन्छ, होइन? तपाईँकै दलको नेकपा माओवादी केन्द्रकै हुनुहुन्छ उहाँ पनि, तपाईँ राज्य मन्त्रीको हैसियतमा काम गरिरहनु भएको छ। अब दुईजना मिलेपछि त धेरै गर्न सकिँदो होला नि त।
दुईजना मिलेपछि धेरै गर्न सकिन्छ। मलाई के लाग्छ, सहज परिस्थिति भए पनि दुईजना मात्र होइन, एकजना मात्रै भए पनि धेरै गर्न सकिन्छ। तर अहिले त्यति धेरै सहज परिस्थिति छैन।
किन छैन त्यो भनिदिनुहोस् त।
अब एउटा चाहिँ तपाईँ आफैलाई पनि थाहा छ र मलाई लाग्छ सबै नेपालीलाई थाहा छ अहिलेको परिस्थिति। एउटा त हाम्रो राजनीतिक सङ्क्रमणकालीन अवस्था दिनानुदिन बढ्दै गइरहेको, यसलाई व्यवस्थापन गर्न नसकेको कारणले गर्दा त्यसमा असर पर्ने स्वाभाविकै भयो। जस्तै विशेष रूपमा चाहिँ सत्ता सञ्चालनमा चाहिँ यसको समस्या के अरे प्रत्यक्ष असर पर्छ। त्यसले पनि कृषि क्षेत्रलाई र त्यो महत्त्वपूर्ण कृषि क्षेत्र हामीले भनिरहेको कृषि क्षेत्र सम्हाल्ने त्यो निकाय कृषि मन्त्रालयले त्यो नपर्ने भन्ने कुरा त रहँदै रहेन। त्यस कारणले गर्दाखेरि पनि चाहिँ अब के अरे अहिलेको परिस्थितिले यसलाई प्रभाव पार्छ मैले भन्न खोजेको छु।
तर संसदीय व्यवस्थामा यतिखेर कार्यकारी पदमा प्रधानमन्त्री हुन्छ, जहिले पनि प्रधानमन्त्री तपाईँकै दलका अध्यक्ष हुनुहुन्छ भनेपछि काम गर्न चाहने हो र कृषि क्षेत्रको लागि के गर्न सकिन्छ भन्ने सोच्ने हो भने त ती बाधा अडचन त हट्थे होला।
होइन, सकिन्छ, मैले अघि नै भने हामी प्रयत्नशील छौँ, निराशा छैन, केही गर्ने कोसिसमा छौँ।
त्यो केही भने कस्तो?
अझ सहज परिस्थिति भयो भने दुईजना मात्र होइन एकजनाले पनि गर्न सकिन्छ भन्न खोजेको मैले त्यहाँनिर हो। तर अहिले हामीले केही प्रयत्नहरू गरिरहेका छौँ कृषि मन्त्रालयबाट, जस्तै कृषि सेक्टरलाई विशेष रूपमा चाहिँ कृषि मुख्य चाहिँ कृषि भन्ने बित्तिकै मान्छेले समाजमा भनौँ न अर्को गलत दृष्टिकोणले हेर्ने, जस्तै के काम गर्छ भने चाहिँ खेती गर्ने काम, खन्ने काम गर्छ भन्ने बित्तिकै घृणाको दृष्टिकोणले हेर्ने जो संस्कार छ त्यसको अन्त्य गर्नुपर्छ सबैभन्दा पहिला चाहिँ।
अथवा अन्य त्यो त सबैभन्दा अन्तिममा होला फेरि मन्त्रीज्यू, होइन?
होइन, त्यही त
किनभने त्यो खेतीपातीबाट राम्रो आम्दानी भइसकेपछि उसको समाजमा अलिक इज्जत प्रतिष्ठा बढ्ला, अनि इज्जत प्रतिष्ठा बढिसकेपछि म किसान हो भन्दाखेरि उसलाई लाज नलाग्ला, घृणा नगर्लान् अरूले, त्यो अन्त्यमा हुनेको कुरा हो।
हो, यस्तो हो। होइन, अन्तिममा भन्दा सुरुवात त पहिलाबाट गर्नु पर्यो नि। जस्तै यो पेसालाई सम्मानित पेसा बनाउने कसरी हो, त्यो चाहिँ पोलिसी मेकरहरूको दिमागमा त्यो कुरा महत्त्व के अरे त्यो हुन जरुरी छ मलाई लागेको चाहिँ। त्यस कारणले गर्दा अहिले हाम्रो मन्त्रालयको चाहिँ अहिले ध्यान त्यतातिर छ, यो पेसालाई सम्मानित पेसा कसरी बनाउने। अहिले सिङ्गो राज्यको पनि र प्रधानमन्त्री आफै पनि निरन्तर चाहिँ हामीलाई घचघच्याइरहनु भएको छ होइन, यो पेसालाई सम्मानित पेसा बनाउने र यो पेसा अँगाल्ने नागरिकलाई सम्मानित नागरिक बनाउने ध्येयका साथ हामीले चाहिँ अलिक विशेषीकृत योजनाहरू अगाडि ल्याएका छन्। जस्तै अब प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, यसलाई चाहिँ अलिक केन्द्रीकृत गरेर चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम ल्याएको छ। त्यसपछि किसान पेन्सनका कुरा अगाडि बढाएका छौँ, किसान आयोगका कुराहरू हामीले अगाडि बढाइरहेका छौँ। त्यसकारण हामी प्रयत्नशील छौँ। त्यस सबैको सकारात्मक सहयोग र सुझाव पायो भने मलाई लाग्छ मन्त्रालयले सोचेको अनुसारको चाहिँ उपलब्धि पनि हासिल गर्न सकिन्छ भन्ने पनि विश्वास छ।
तपाईँले अघि भन्नुभएको थियो नि कार्यक्रमको अघिल्लो अलि पृष्ठभागमा तपाईँले के भन्नुभयो भने म कृषि क्षेत्रबाट आएको हुँ, होइन? तपाईँलाई आफ्नो पार्टीले यो कृषि विकास राज्य मन्त्री बन भनेर अफर गरे कि तपाईँले छानेको हो यो मन्त्रालय?
अब
मैले सोध्न खोजेको चाहिँ तपाईँको अनुभव र तपाईँ अहिले जहाँ काम गर्ने ठाउँमा हुनुहुन्छ यस बिचको सामञ्जस्यता र सम्बन्ध के हो?
त्यही पनि हो, एउटा चाहिँ एउटा मेरो भित्री चाहना पनि त हो होइन, तर मैले चाहिँ यही मन्त्रालय भनेर चाहिँ नेतृत्वसँग भनेको थिएन। नेतृत्वलाई के थाहा थियो भने म चाहिँ जब युद्धविराम भइसके पछाडि म अब राजनीतिक अस्थिरताको कारणले कतिपय साथीहरू कता कता भए, तर मैले चाहिँ राजनीति सँगसँगै यो पेसालाई अँगाल्न पुगेँ र अहिलेसम्म पनि सांसद हुँदा पनि मैले यो क्षेत्रलाई छोडेनन् होइन।
भनेको खेती किसानी गर्नुभयो।
त्यो भइसके पछाडि म आफै यो क्षेत्रमा लागिरहेको कारणले केही अनुभव छ, केही गर्न सकिन्छ भन्ने जो आशा छ।
ल त्यो एउटा किसान राधिका तामाङको दृष्टिकोणबाट अहिले कृषकहरूको अवस्था के छ त्यो पहिला भनिदिनुहोस् त। तपाईँ भन्नुभयो म किसान पनि हुँ, मेरो जानकारी अनुसार तपाईँले काठमाडौँ नजिकै एउटा फार्म हाउस चलाउनु भयो, तरकारी खेती गर्नुभयो, त्यो सँगै राजनीति पनि गर्नुहुन्थ्यो होइन?
त्यही त मैले भने,
के छ त्यसको अनुभव भनिदिनुहोस् त। एउटा किसान राधिका तामाङको अनुभव, यो देशमा किसानको अवस्था कस्तो छ?
मैले अघि नै भने किसानको अवस्था, वास्तविक किसानहरूको अवस्था अहिले नै नाजुक नै छ, दर्दनाक छ।
दर्दनाक छ है।
यसलाई पनि मैले अघि नै भने नि, यो सङ्क्रमणकालीन अवस्था भएको कारणले पनि होला कृषि क्षेत्रलाई जुन तरिकाबाट चाहिँ विशेष फोकस गर्नुपर्ने थियो कतिपय सन्दर्भमा त्यो नभइरहेको स्थिति, जस्तै वास्तविक किसान राज्यको चाहिँ विभिन्न चाहिँ सुविधाबाट वञ्चित हुने र जो चाहिँ निरन्तर कृषि पेसामा नलाग्ने, त्यसलाई कहिलेकाहीँ झोले किसानको रूपमा पनि हामीलाई क्वेसन भन्ने गरेको छ होइन। त्यस्ताले चाहिँ अलिक सुविधा लिइरहेको कुरा मैले किसान भएर भनौँ, अहिले मैले मन्त्री भएर भने होइन, किसान भएर हेर्दाखेरि चाहिँ मैले त्यो पाउँथेँ। त्यो अहिले पनि छ, त्यो नभए त्यसको अन्त्य भएको छैन,
हो, मेरो प्रश्न चाहिँ किसान भएर हेर्दा देखाएको समस्या, त्यो समस्या समाधान गर्ने ठाउँमा पुग्दै गर्दा चाहिँ त्यो समस्या कस्तो देखिँदो रहेछ? होइन सामान्य झिनामसिना रहेछन् भन्ने देखिँदो रहेछ कि कामै गर्ने यसलाई समाधान गर्नै नसक्ने खालको जटिल रहेछ भन्ने देखिँदो रहेछ कि त्यहाँबाट क्या सिंहदरबारको मन्त्रालयबाट देखिने समस्या चाहिँ कस्तो रहेछ?
होइन, जटिल छ, त्यो जटिल छ। यस्तो अहिलेकै पोलिसीले चाहिँ त्यो अन्त्य गर्न सकिन्न।
किन पोलिसी नै किसानमुखी छैन?
अहिलेकै पोलिसीले, अहिलेकै यो यही चाहिँ अहिलेकै सिस्टमले त्यो अन्त्य गर्न सकिन्न भन्ने कुरा म आफैलाई त्यो अहिले म चाहिँ मन्त्री भएर मैले भन्दा त्यो विश्वास छु। त्यस कारणले गर्दा सायद अरूले चाहिँ यसले गलत भनी भन्ठान्ला, तर व्यवहारमा त्यही छ, सत्य कुरा यही हो।
भनेपछि नीति किसानमुखी छैन अहिले।
त्यस कारण किसानमुखी नीति निर्माण गर्न आवश्यक छ। हामीले कतिपय नीति निर्माणहरू बनेका छन्, किसानमुखी कार्यविधिहरू बनाएर हामीले लैजान सकिरहेको स्थिति छैन। केही किसान एउटा चाहिँ मलाई के लाग्छ, नीति निर्माण गर्ने निर्माताहरूले ठुला ठुला चाहिँ रेस्टुरेन्टतिर, होटेलतिर बसेर चाहिँ गोष्ठीबाट निर्माण गरेको नीति निर्माणले किसानको भलो हुँदैन। म के भन्न चाहन्छु भने सबैले यदि वास्तविक किसानको चाहिँ हितको निम्ति हामीले नीति निर्माण गर्ने हो भने किसानको फिल्डमै, किसान भाटामै गएर, खेतबारीमै गएर हामीले त्यो पीडा बुझ्न सबैभन्दा पहिला त्यो आवश्यक छ।
त्यही त, तपाईँ त एउटा पीडा बुझिया मान्छे अहिले त्यहाँ पुग्नु भएको छ होइन? पीडा बुझिया छ अहिलेको नेतृत्वले भनेर बुझ्ने हो भने त फेरि किसान भएर एकचोटि फर्केर हेर्दा चाहिँ किन गरिएनछ भोलि, अथवा तपाईँ भोलि मन्त्री भएर बाहिर निस्किँदै गर्दा, मन्त्रीको पदावधि सकेर निस्किँदै गर्दा होइन, हाम्रो देशको राजनीति यो कतिखेर सरकार ढल्छ थाहा हुँदैन, भोलि फेरि यदि कृषि पेसा नै अप्नाउनुहुन्छ भने लाग्ला न त्यतिखेर यति परे।
त्यसैले मैले भने छोटो समय, जति समय पाउँछन् राम्रो कामको सुरुवात गरेर जाने हो। यो काम जसले राम्रो कामको सुरुवात गर्छ त्यसको निरन्तरता अर्को नेतृत्वले गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा रह्यो। तर होइन, एउटा चाहिँ विडम्बना के देखिन्छ भने त्यसको राम्रो कामहरूको निरन्तरता नदिएकै कारणले अहिले देशले समस्या भोगिरहेको छ। मलाई के लाग्छ भने अहिले हामीले केही कामका सुरुवातहरू गरेँ, मैले अघि नै केही कुराहरू गरेँ, त्यो कामको सुरुवातहरू हामीले गरेका छन्। यो कामको सुरुवात र अन्तिमसम्म हामी नरहे पनि मलाई लाग्छ किसानले त्यसको मूल्याङ्कन गरेछ। म किसान भएर त्यो कार्यान्वयन गर्नको निम्ति दबाब दिनेछु।
भनेपछि यस अगाडि तपाईँकै दलका नेता हरिबोल गजुरेलले कृषि मन्त्रालय हाँक्दै हुनुहुन्थ्यो होइन? उहाँले तपाईँले अहिले नाम लिनुभयो किसान पेन्सन निवृत्ति भ्रमणको पनि योजनाहरू ल्याउनु भएको थियो। तर यस्ता योजनाहरू कागजमा हुन्छन् र लोभलाग्दा योजना हुन्छन्, तर जबसम्म कृषि क्षेत्रले समग्र कुल ग्राहस्थ उत्पादनमा दिने योगदानको वृद्धि गर्न सकिँदैन तबसम्म राज्य अथवा सरकारले कृषकलाई दिने खालको इन्सेन्टिभ्स पनि वृद्धि गर्न नसक्ने त वस्तुगत यथार्थ हो नि त। पहिलो हामीले के गर्नु पर्यो, गाउँघरको बाँझो रहेका जग्गा जमिन कसरी हराभरा बनाउने भन्ने खालको स्पष्ट कार्ययोजना, ठोस कार्यनीति ल्याउनु पर्यो। त्यो केवल नारामा सीमित होइन, त्यो केवल आदर्शवादितामा सीमित होइन, त्यो उत्पादनमुखी भएर हुनु पर्यो। तर यहाँ त यति धेरै समस्या छ, तपाईँले अलिकति इङ्गित पनि गर्नुभयो, म अझै स्पष्ट बनाइदिन्छु। झोले भन्नुभयो, तर बिचौलियाको समस्या छ नि। किसानले उत्पादन गरेको तरकारी गाउँमा 1 किलोमा किन्ने अनि यहाँ उपभोक्ताको दैलो अथवा घरमा आइपुग्दाखेरि त्यो 100 रुपियाँ किलोसम्म पुग्ने अवस्थाको सिर्जनाको त्यो जालो तोड्न सकिँदो रहेनछ।
मैले अघि नै भने तपाईँलाई सकिन्छ नसकिने कुरा रहेन, तर सुन्नुहोस् होइन, तर तपाईँ अघि नै मैले अघि नै भने तपाईँले स्पष्ट रूपमा के भन्यो भने सकिन्छ, नसक्ने कुरा रहेन, तर 2 महिनामा सकिने कुरा होइन के।
मेरो प्रश्न किन नगरे त्यसो हो भने?
त्यो सदियौँदेखि जालको जाल हो, 2 महिनामा तोडिन सकिन्छ होइन?
तपाईँ मन्त्री भएको कति महिना भयो?
म 4 महिना हुन भयो होइन, भनेपछि 4 महिनामा तोडिन सकिन्न नि त्यो कुरा।
4 महिना भयो। हो।
सदियौँदेखि बनेको जाल हो, 4 महिनामा तोडिन्छ भने त्यो मूर्ख हो। त्यस कारणले गर्दा प्रयत्न सुन्नुहोस् होइन, सुरुवात हो, जग हाल्ने काम भएको छ, जग हाल्ने काम भएको छ, सुरुवात भएको छ।
कति तोडिन्छ 4 महिनामा? सुरुवात हुन्छ तोडिन भइसक्यो भएको छ?
मलाई लाग्छ मैले भने नि अघि नै, राम्रो कामको चाहिँ यसलाई राम्रो कामको यो राम्रो काम हो भनेर मूल्याङ्कन गर्ने र यसको चाहिँ निरन्तरता दिने हो भने यसको के सम्भावना पनि छ। तर अहिले हाम्रो नेपालको सन्दर्भमा त्यस्तो नभएको कारणले समस्या भयो।
अब यो किसान पेन्सनको कुरो कहाँ पुग्यो त?
किसान पेन्सनको कुरा हिजो भर्खर हामीले एउटा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ मन्त्रालयमा। यो तयारीको चरणमा छ, छलफल भइरहेको छ। यति धेरै सजिलो पेन्सन भन्ने किसान पेन्सन अथवा चाहिँ सुरक्षा भत्ता होइन, सामाजिक सुरक्षा भत्ता यो भन्ने कुरा त्यति धेरै के भनौँ न ख्याल ख्याल तरिकाले ल्याउने, कसैको चाहिँ सनकमा ल्याउने कुरा रहेन।
सामाजिक सुरक्षा भत्ता भनौँ, सजिलो काम होइन।
अध्ययन अनुसन्धान गरेर राज्यले कतिसम्म थेक्न सक्छन् भन्ने हिसाबले मूल्याङ्कन गरेर ल्याउने कुरा हो। त्यस कारणले यो विषयमा हामी प्रक्रियामा अगाडि बढाएका छौँ। हिजो भर्खरै हामीले अझ पूर्व मन्त्रीलाई पनि उहाँकै पालामा अलिकति सुरुवात भएको कारण पूर्व मन्त्री समेतलाई राखेर हामीले एउटा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। यो पहिलो चरणको हो, यो सुरुवात मात्रै हो। त्यस कारणले अर्को स्टेपमा हामी अझ फिल्डमै गएर जनताको घर घरमै गएर जनताको चाहिँ बारीबारीमै खेतबारीमै गएर अझ अन्तर्क्रिया गरेर यसलाई चाहिँ अलि परिमार्जित गरेर ल्याउने भनेर हिजो हाम्रो चाहिँ एउटा त्यो छलफल कार्यक्रम टुङ्गिएको छ। त्यस कारणले यो प्रक्रियामा छ, सुरुवातीको चरणमा छ।
त्यही त, अब निवृत्त पूर्व कर्मचारी, निजामती कर्मचारी, शिक्षक लगायतका सरकारी कर्मचारीलाई निवृत्ति भरण खुवाउन गाह्रो भयो भन्ने समाचार आइरहेको पृष्ठभूमिमा होइन, अब किसान पेन्सनको यो महत्त्वाकांक्षी योजना आज यो योजनामै सीमित होला कि कार्यान्वयनमा होला त?
कार्यान्वयन गर्नुपर्छ, कार्यान्वयन हुन्छ।
कार्यान्वयन
मलाई के लाग्छ भने म सबैतिर जाँदा किसानहरू यति धेरै हौसला हौसिएको छन्।
कसरी हुन्छ?
यो चाहिँ किसान आफैले कमाएर जम्मा गरेको कोषबाट पाउने हो नि त, यो कसैले दिनुपर्ने कुरा रहेन नि। यो चाहिँ मलाई लाग्छ यो किसान पेन्सन अथवा चाहिँ सामाजिक सुरक्षा भत्ता यदि चाहिँ सुरुवात भयो भने मलाई लाग्छ सामान्य किसानहरूले बचत गर्ने को विकास पनि हुनेछ। व्यवहारिक हिसाबले मैले भन्दा सञ्चय गर्ने चाहिँ भन्छ जस सुन्नुहोस् न, त्यस कारणले अहिले हामीले हाम्रो चाहिँ पहिलो चरणमा भनौँ, सामान्य पहिलो चरणमा चाहिँ हामीले आम्दानीको हिसाबले पहिला वर्गीकरण गर्ने होइन, कुन कुनलाई किसान या त सबै खालको किसान भन्न रुचाउने छ नि होइन।
कसरी हुन्छ मलाई अलिकति प्रोसेस भनिदिनुहोस् त, यो किसान पेन्सनको प्रोसेस के हो?
त्यस कारणले कसलाई कुन कुन लेभललाई किसान भन्ने, त्यसपछि किसान भनेर हामीले परिचय कार्ड वितरण गरिसके पछाडि त्यसपछि हामीले उसलाई त्यो पेन्सनको चाहिँ चरणमा कसलाई चाहिँ आह्वान गर्ने, को को आउन सकिन्छ भनेर एक खालको चाहिँ प्राविधिक टिम रहेर एउटा डाटा चाहिँ अगाडि बढाएको छ। यो मैले अघि नै भने पहिलो चरण भएको कारणले गर्दा अलि डिटेलमा चाहिँ मैले अब भनौँ न अहिले मैले भन्न सकिनँ कि अहिले भनेको कुरा त्यो टोटलमा मिल्न सक्ने कुरा पनि हुँदैन। तर मात्रै के हो भने अलिकति पहिलो सुरुवाती चरण भएको कारणले गर्दा यसलाई अलिक डिटेलमा आइसके पछाडि हामीले सार्वजनिक गर्ने प्लान बनाएका छौँ।
ए भनेपछि कार्यान्वयनमा आउने खालकै प्रोसेस छ,
अलि सिरियसली रूपमा हामी लागिरहेका छौँ।
कार्यान्वयनमा आउने खालकै योजना छ भनौँ न होइन, यतिखेर बुझ्दाखेरि।
एकदम एकदम यसमा प्रधानमन्त्री आफै पनि अत्यन्तै लागिरहनु भएको छ।
भनेपछि किसानले कमाएको केही पैसा कहीँ जम्मा हुन्छ र त्यही पैसाको पछि रिफन्ड हुँदै जान्छ किसानलाई भनेर बुझे हुन्छ अहिले।
यस्तो यस्तो किसानले आम्दानी गरेको केही प्रतिशत त्यहाँ जम्मा गर्ने र त्यसपछि राज्यले पनि केही प्रतिशत त्यहाँ जम्मा गरेर यसलाई दिने भन्ने सामान्य कन्सेप्ट अहिले भनौँ न हामीले त्यो बनाएका छौँ।
थप्ने।
यसलाई अन्तिम रूप दिन बाँकी छ।
बुढेसकालमा एउटा किसानले पुग्ने गरी पाउला नि त पेन्सन, भनेको जीवन चल्ने खालको पेन्सन हुन्छ कि नाम मात्रको यो वृद्ध भत्ता जस्तै हुन्छ?
जसले होइन यस्तो जसले जति जम्मा गर्यो त्यो जम्मा गरेको आधारमा आउने कुरा रह्यो। मैले बुझेको भनौँ न, मैले सामान्य हिसाबले मैले बुझ्दा के मलाई त्यो ठिक पनि लाग्छ, किनकि म आफै पनि किसान भएको कारणले तपाईँ हेर्ने भने कर्मचारीदेखि लिएर अरू अरू चाहिँ पेन्सन खाएको सबै छुट्याउँदाखेरि किसान, वास्तविक किसान त थोरै नै त हुन्छ त नि होइन।
हो।
तिनी किसानले पनि त मैले पनि त के गर्न, मैले पनि त पाउने रहेछ पछि भनेपछि त्यो चेतनाको विकास भएपछि उसले जम्मा पनि गर्छ, नगर्ने होइन नि। त्यस कारण एउटा चाहिँ वातावरण तयार बनाइदिने मात्रै सरकारको काम हो के।
तपाईँले पटक पटक दोहोऱ्याइरहनु भएको छ म पनि किसान हो, अहिले पनि खेतीपाती गरिराख्नु भएको छ कि कहाँ के छ भने
गरिरहेको छु, तर पहिला जस्तो राम्रो छैन मेरो, किनकि सांसद भएपछि अलिक समय दिन पाएको थिएन, तैपनि मन्त्री भएपछि झनै दिन पाएको छैन।
खेतमा समय दिन पाउनु भएको छैन, अरूलाई जागिर दिनुभयो होला नि त खेतमा।
के मान्छे राखेको छ, मान्छेले जागिर होइन, मैले सब परिवारले गरिरहेको छु।
ए आफैले
कृषि पेसा भनेको चाहिँ जागिर दिएर हुने कुरा होइन क्या। म चाहिँ के भन्छु भने
सकिँदैन एउटा कसैलाई रोजगारी दिएर नै कृषि पेसा गर्न।
एउटा त कोही आउँदैन, सुन्नुहोस् है, मैले अघि नै भने, जबसम्म मैले अघि नै भने यसलाई सम्मानित पेसा बनाइँदैन नि तबसम्म कोही आइँदैन क्या। होइन, तपाईँ जागिर खोजिदिनुहोस् भन्छ, 8,000को जागिर, 7,000को जागिर खोजिदिनुहोस्, अफिसमै खोजिदिनु भन्छ, तर खेतबारीमा म तपाईँलाई 15,000 दिन्छु भन्दा पनि कोही पनि आउँदैन, खेल्न कोही पनि आउँदैन।
ए माटोसँग खेल्नलाई कसैलाई रहर छैन।
त्यो खालको वातावरण बनेको छैन। त्यस कारणले गर्दा अहिले चाहिँ गाह्रो छ कि मान्छे पाउन पनि गाह्रो छ,
भनेपछि कृषि क्षेत्रको अहिलेको समस्या, अर्को समस्या भनेको जब केही अब खेतीपाती गर्ने बेला हुन्छ, मल बिउ लगायत सबै कुराको अभाव सिर्जना हुन्छ। अनि जब त्यो अभावलाई झेल्दै किसानले कुनै खेती उत्पादन गर्छ, कुनै कृषि जन्य पदार्थको उत्पादन गर्छ, त्यसको बजार हुँदैन। बजार भए पनि निकै न्यून मूल्यमा मुटुमाथि ढुङ्गा राखी बेच्नुपर्छ किसानलाई।
किसान अनुरूप छैन बजार।
त्यहाँ बिचौलियाले खेलिराखेको हुन्छ। त्यो तोड्ने काम हिजोभन्दा आज तपाईँ आफै किसान भइरहँदा र आज यहाँ आइरहँदा कति फरक भएको छ त्यो भनिदिनुहोस् त।
हिजोको तुलना त अहिले गर्न मिल्दैन केहीमा, किनकि किसानको आफ्नै हिसाबले अलिकति चेतनामा अलिक विकास भएको छ। जस्तै सरकारको लेभलबाट पनि त्यो खालको प्रयत्न भएको छ, प्राइभेट सेक्टरबाट पनि त्यो खालको प्रयत्न भएको छ। सबै भनौँ जस्तै विदेश गएर सिकेर आएका छन्, विभिन्न प्रविधिहरू सिकेर आएका छन्, आफै नै आफ्नै राज्यले त्यो खालको चाहिँ वातावरण नबनाइदिए पनि आफूले पनि बनाइरहनु गरिरहनु भएको छ उहाँहरूले। त्यस कारणले गर्दाखेरि गाह्रो भएको छ, तर गाह्रो भए पनि उहाँले त्यसको चाहिँ मलाई लाग्छ त्यसको परिपूर्ति गरिरहनु भएको छ।
त्यो त केही सीमित मानिसले गरिराखेको होला नि, जसलाई यो सम्बन्धित ज्ञान छ।
त्यही त जो जो लाग्नु भएको छ नि, जो जो लाग्नु भएको छ नि, त्यही त मैले भन्छु, एउटा चाहिँ वर्गीकृत गर्न आवश्यक छ। नियमित कोही चाहिँ बिहान छाक टार्ने बेलुका छाक टार्नेको एउटा स्केल छ, अर्कोले चाहिँ त्यसलाई नै पेसाकै रूपमा चाहिँ त्यसलाई लिए चाहिँ अँगालेर गर्नेहरूको एउटा जमात छ होइन, यसलाई अलिकति परिष्कृत गरौँ। र अर्को चाहिँ सचेत खालका एउटा चाहिँ किसानहरूमा पनि कृषि पेसा अँगालेका चाहिँ त्यो व्यवसायी साथीहरू पनि कोही सचेत हुनुहुन्छ नि, यसलाई चाहिँ अलिकति राम्रो बनाएर लैजाउँ, राज्यलाई अलिक झकझक्याउँ र राज्यलाई पनि हामीले सपोर्ट गरौँ भन्ने खालको तह पनि छन्। त्यस कारणले हिजोको तुलनामा अहिले केही मात्रामा, थोरै मात्रामा भनौँ न, थोरै मात्रामा प्रगति भएको छ। यसले सन्तुष्टि लिने ठाउँ छैन।
त्यो प्रगति भएको कारण चाहिँ सरकारी तवरको कारणले होइन रहेछ।
दुवैको हो, म के भन्छु भने म सबैको हो, संयुक्त भनौँ न, सबैको हो, तर टोटल सरकारको हो भन्ने चाहिँ मैले पनि भन्न सकिन्न।
भनेपछि केही विदेशबाट सिकेर आएकोले अलिकता आधुनिक ढङ्गबाट र ठुलो स्केलमा खेतीपाती गर्ने बाहेक आम कृषकको अहिले पनि अवस्था नाजुक छ। त्यो परिवर्तन गर्ने प्रयास भयो। तपाईँ पनि आफै गौरीशङ्कर चौधरीजी पनि हुनुहुन्छ हुन त, तपाईँ पनि आफै कृषि पृष्ठभूमिबाट आउनुभयो, तैपनि नीतिले छेक्यो भन्ने तपाईँको तर्क रह्यो।
केही नीतिहरूले केही त्यस्ता छन्, त्यसलाई चाहिँ अलिकति सहज बनाउन आवश्यक छ।
कस्ता रहेछन् त ती नीति? हामी कृषि प्रधान मुलुक भन्दै गर्दाखेरि किसानको ढाड सेक्ने त्यो नीति कस्तो रहेछ भनिदिनुहोस् त।
अब हेर्दा चाहिँ सरस्वती पढ्दाखेरि एकदम राम्रो हुन्छ कतिपय चाहिँ नीतिहरू, तर व्यवहारमा लागू गर्दा मेल खाँदैन कि। मैले अघि नै भने नि, कतिपय हाम्रो चाहिँ के देखिन्छ भने माथि जस्तै अहिले कतिपय गुनासो आएछन्, जस्तै यो अहिले यो प्राधिकरण भूकम्प चाहिँ बाट छेदविच्छेद भएका जिल्लाहरूलाई पुनर्निर्माण प्राधिकरण मार्फत कृषि हुन त कृषि विकास मन्त्रालय अन्तर्गतबाटै योजनाहरू चाहिँ समावेश गरेर चाहिँ त्यो गएका छन्।
पुनर्निर्माण प्राधिकरणको
तर कतिपय जिल्लामा फोन गरेर भन्नुहुन्छ त्यहाँका चाहिँ कार्यालय प्रमुखहरूले यो मेल खाएको छैन, होइन। अब कोही ठाउँमा ट्र्याक्टर मागै छैन, त्यो ठाउँमा ट्र्याक्टर बढी छ, कोही ठाउँमा चाहिँ पानीको चाहिँ पोखरी अलिक बढी भनौँ न प्लास्टिक पोखरीको माग छ, त्यो ठाउँमा ट्र्याक्टरै ट्र्याक्टर छ, यस्तो भएको छ भन्ने खालको आइरहेको छ। त्यस कारणले कहिलेकाहीँ एकदम राम्रो भनेर बनाएकोहरू पनि व्यवहारिक हिसाबले मेल नखाएको हामीले अनुभूति भएको छ।
राम्रा योजनाहरू पनि व्यवहारमा राम्रो भएन।
त्यस कारणले व्यवहारमा उतार्न, त्यस कारणले कतिपय सन्दर्भमा चाहिँ के देखिन्छ भने कुन कुन ठाउँमा समस्या पर्यो त्यही त्यही ठाउँमा हामीले सच्याउन सक्ने खालको बनाउन आवश्यक छ।
अब विभिन्न योजनाहरू पनि आएका अरे, पकेट योजना भनेर आइराखेको छ होइन। तपाईँले अघि प्रधानमन्त्रीसँग जोटेको योजनाको कुरा गर्नुभयो होइन, त्यो चाहिँ कार्यान्वयन तहमा कस्तो देखिया छ?
त्यही त मैले अब अहिले सुरुवात को चरणमा छ। हुन त अब उद्घाटन पनि भइसक्यो, कैलालीबाट सुरुवात भयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको चाहिँ सुपर जोन सबैभन्दा माथिल्लो स्टेप, 7वटा प्रदेशमा हामीले 7वटा सुपर जोन, त्यसपछि 30वटा चाहिँ जोन, र त्यसपछि अनि 300वटा चाहिँ ब्लक र अनि पकेट क्षेत्रहरू भनेर यसरी चाहिँ यसको चाहिँ वर्गीकृत गरेका छन् कार्यक्रमहरूको। त्यसमा कुन कुन हावापानी अनुसार चाहिँ कुन कुन चिजहरू चाहिँ उत्पादन हुन्छ, कृषि वस्तुहरू चाहिँ कुन कुन चाहिँ उत्पादन हुन्छ भन्ने हिसाबले मध्यनजर गरेर त्यसको चाहिँ फ्याकल्टी छुट्याइदिएको छ। जस्तै के अरे यहाँ चाहिँ 3 नम्बर प्रदेशमा चाहिँ काभ्रेको चाहिँ पनौती, धुलीखेलदेखि लिएर यो रेन्जमा चाहिँ आलुको भनेर हामीले आलुको सुपर जोन भनेर भनेका छौँ। उता जुम्लामा स्याउको होइन, यसलाई अलिकति चाहिँ विशेषीकृत गरेर चाहिँ यसलाई विकास गर्नुपर्छ भन्ने उद्देश्यले, त्यसपछि कैलालीमा गहुँको, झापामा चाहिँ उता धानको र दाङमा मकैको यसरी चाहिँ हामीले गरेका छौँ। यो अन्तर्गत त्यसपछि अरू जिल्लाहरूमा ब्लकहरू छन् होइन, ती दुईवटा तिनवटा चारवटा ब्लकहरू, कोहीमा मकैको बिउ, कोहीमा चाहिँ आलु, कोहीमा चाहिँ उखु, यस्तै यस्तै गरेर भनौँ न, कोहीमा चाहिँ भनौँ न त्यहाँको चाहिँ माटोले के मागेको छ त्यो अनुसारको चाहिँ रिपोर्ट लिएर अहिले हामीले त्यसरी चाहिँ गरेका छौँ। त्यसपछि त्योभन्दा तलको पकेट क्षेत्रहरू चाहिँ जिल्लाले नै छान्ने हिसाबले चाहिँ पकेट क्षेत्रहरू चाहिँ त्यहाँका चाहिँ कृषि अहिले मैले चाहिँ प्रत्येक जिल्लामा पुग्दाखेरि के भनेको छु भने त्यहाँका चाहिँ सबै राजनीतिक पार्टीका प्रतिनिधिहरू, किसानका चाहिँ प्रतिनिधिहरू, नागरिक समाज र त्यहाँका चाहिँ वास्तविक कृषि माटोमा खेल्ने किसानहरूसँग सल्लाह लिएर कुन कुन ठाउँमा के के हुन्छ त्यो पकेट क्षेत्रहरू छान्ने काम गर्नुपर्छ भनेर सुझाव दिएका छौँ। यसरी चाहिँ हामीले अगाडि बढाएका छौँ कार्यक्रमहरू।
ए, पहिला पनि त यस्ता योजनाहरू त आएका थिए होइन, कहीँ चाहिँ माछालाई अलि प्राथमिकता दिने, कहीँ के गर्ने भन्ने कुरा।
अहिले पनि छ, निरन्तरतामा छ, कोही कफीमा छ, कोही चियामा छ, त्यसपछि माछामा छ, तरकारीमा छ होइन। तर अहिले यो चाहिँ यो आयोजना चाहिँ अलिक फरक खालको आयो, यो चाहिँ अरू निरन्तरतामा छ। हुन त कृषि मन्त्रालयमा 11वटा योजना छ, के अरे आयोजनाहरू छन्, 11वटा आयोजनाहरू। त्यो आयोजनाहरू सबै चाहिँ कतिपय आयोजनाहरू चाहिँ विदेशी डोनरहरूको चाहिँ सहयोगमा भएको आयोजनाहरू पर्यो। तर 12वटा योजना अन्तर्गत थपेको यो के अरे प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, यो आयोजना चाहिँ अलिक फरक खालको छ, किनकि हामीले आफ्नै मौलिकतामा बनाउन खोजेका छौँ यसलाई, हाम्रै चाहिँ यहाँ स्वदेशी माटो अनुसार मिल्ने खालको योजना बनाउन खोजेका छौँ, प्रयत्न गरेका छौँ। यसलाई फुलफिल त मैले भन्न खोजेन, यसलाई प्रयत्न हामीले त्यतातिर गर्न खोजेका छौँ। मलाई के लाग्छ भने कतिपय ठाउँमा मेल नखाएको ठाउँमा हामीले बनाएका योजना कतिपय ठाउँमा सच्याउनु पर्ने ठाउँमा हामी आफै बसेर सच्याउन सकिन्छ, किनकि हाम्रै पैसा हो यो होइन। यो अरू अरू आयोजनाहरू फरक खालको छन्, किनकि डोनर रिसाउला कि भन्ने चाहिँ डर हुन्छ भनेपछि यो उसको त्यही त उसको इच्छा अनुसार आइरहेको पनि जस्तै अलिकति अलिकति समस्या अहिले हामीलाई प्याकको कुरा गर्ने हो भने अहिले प्याक अलिकति अलिक बढी खालको चाहिँ समस्या पैदा भएको आयोजनाको रूपमा देखेको छ।
उसको इच्छा अनुसार यहाँको माग विपरीत पनि आयोजनाहरू आउन सक्छ त्यहाँ चाहिँ होइन।
यसलाई अलिक सच्याउनेतिर हामी लागिरहेका छौँ, साथीहरू लाग्नु भएको छ। तर कहिलेकाहीँ बिचमा पनि चाहिँ कतिपय सच्याउनु पर्यो भन्दाखेरि हामी चाहिँ डोनरको इच्छा अनुसार हुनुपर्ने भएको कारणले हामी यसलाई सच्याउन सकेन होइन। कति गुनासोहरू आए पनि यसलाई सच्याउन सक्छ, तर यो आयोजना चाहिँ अलिकति फरक खालको भएको कारणले हामीले सच्याउन सक्छौँ भन्ने विश्वास चाहिँ सबै हाम्रो टिमको नै भनौँ न, हामी मन्त्रालयको टिमको मलाई पनि त्यो लागेको छ। कतिपय सन्दर्भमा बाह्र के अरे अन्त जाँदाखेरि त्यहाँका चाहिँ किसानहरूले यस्तो पो हुनुपर्थ्यो भनेर चाहिँ भन्नुहुन्छ, त्यसलाई पनि हामीले त्यो अनुकूल लैजान सकिन्छ भन्ने हिसाबले यसलाई परिमार्जन गर्दै किसान अनुकूल बनाउने प्रयत्न गरेका छौँ।
अनि त्यो तपाईँले जे भन्नुभयो, जुन यो आयोजनाहरू अथवा योजनाहरू त्यो कुनै क्षेत्रलाई प्राथमिकतामा राखेर गरिन्छ भने त्यो क्षेत्रमा त्यो खेती गर्नको लागि अथवा त्यो कृषि क्षेत्रमा लाग्नको लागि किसानलाई चाहिँ के हुन्छ, कस्ता प्राथमिकताका कार्यक्रमहरू छन्?
जस्तै उदाहरणको लागि जस्तै हामीले आलुको, गहुँको, धानको जो अलिक बढी उत्पादनलाई वृद्धि गर्ने, यो सबै मैले अघि नै भने, यी सबै चिजबाट चाहिँ 10 वर्षमा यो आयोजनाको मुख्य उद्देश्य चाहिँ यो 10 वर्षमा आत्मनिर्भर बन्ने देश,
कृषि उसमा कृषि उत्पादनमा
भनौँ न कृषि उत्पादनमा आत्मनिर्भर भएर अझ सम्भव भए पनि हामीले निर्यात गर्न पनि सक्छौँ कि भन्ने हामीलाई विश्वासबाट होइन।
कहिलेदेखिको 10 वर्ष?
अब अहिले यो यहाँबाट सुरुवात भयो, यो पहिलो वर्ष भयो होइन। त्यो खालको चाहिँ भनौँ न हामीले चाहिँ उद्देश्य राखेका छौँ।
त्यो उद्देश्यलाई मिट गर्ने कार्यहरू चाहिँ के छन् त?
त्यही त त्यो उद्देश्यलाई मिट गर्ने खालको कार्यक्रमहरू अहिले मैले अघि नै भने नि, आलुको सुपर जोन, जस्तै आलुबाट चाहिँ के के चिज बन्न सकिन्छ त्यहाँ उद्योगदेखि लिएर रिसर्च सेन्टरदेखि लिएर त्यहाँ चाहिँ विश्वविद्यालयदेखि लिएर सबै चिज, प्राविधिक शिक्षादेखि लिएर सबै चिजको चाहिँ हामीले केन्द्रीकरण गर्ने सुपर जोन भनेर भनेका छौँ। त्यो अन्तर्गत भनौँ न लाग्छ मलाई त्यहाँ अलिकति हामीले अहिले चाहिँ त्यो अनुसार गरेका चिज कहिलेकाहीँ मेल खान सकेन भने त्यसलाई हामी तत्काल त्यो मेल खाने हिसाबको प्लान बनाउन सक्छौँ। मैले अघि नै भने हाम्रो चाहिँ आयोजना भएको कारणले होइन, मलाई यो स्पिडमा हामी जान सक्यौँ भने चाहिँ सम्भवतः भनौँ न सबै चिजमा, जस्तै आलुको जस्तै जोन भनेर हामीले नुवाकोटमा पनि गरेका छौँ, नुवाकोटमा पनि छ, 5000 हेक्टरदेखि माथिको चाहिँ जमिनलाई चाहिँ सुपर जोन र 500 हेक्टरभन्दा माथिकोलाई जोनको रूपमा हामीले लिएका छौँ। र त्यही भने सबै चाहिँ चिजको चाहिँ केन्द्रीकरण गरेर त्यसरी विकास गर्न सक्यौँ। र त्यो भित्र रहेका किसानहरूको कुरा गर्नुभयो तपाईँले, त्यो भित्र किसानहरूलाई राज्यले त्यही हिसाबले चाहिँ फ्यासिलिटी दिने भनेर हामीले बनाएका छौँ। अहिले पहिलो चरणमा अहिले कार्यालय स्थापनाको कार्य भइरहेको छ। त्यहाँ चाहिँ समूह, सहकारी र व्यक्तिगत प्राइभेट सेक्टरमा लागेका चाहिँ किसानहरू जो जो हुनुहुन्छ नि उहाँहरू सबैको चाहिँ सहभागितामा एक खालको सञ्चालक समिति बनाउने र त्यो सञ्चालक समितिले त्यहाँ चाहिँ आवश्यकता अनुसारको चाहिँ कार्यक्रमहरू संशोधन गर्दै अगाडि बढ्ने भन्ने हिसाबले हामीले चाहिँ
किसानलाई यो दिने त्यो दिने भन्दा पनि चाहिए बेला मल बिउ दिन पायो भने पेन्सन बरु पछि दिउँ, पहिला पहिला मल बिउ दिन पायो।
त्यही त त्यही मैले भने कारखानाको कुरा पनि छैन, सुन्नु न, कारखाना त्यसै त्यही भनेपछि हामीले चाहिँ सुपर जोन अन्तर्गत चाहिँ मलको कुरा पनि कारखानाको कुरा पनि गरेका छौँ। साथै प्रधानमन्त्रीले आदि चाहिँ के अरे आदि चाहिँ हामीले त्यो यो प्राङ्गारिक मल, त्यसपछि चाहिँ के अरे अर्को युरिया चाहिँ आदि गरेर चाहिँ गर्ने भनेर जो खालको चाहिँ एक खालको चाहिँ निर्देशन पनि दिनुभएको छ होइन। भनिसके पछाडि त्यहाँ हामीले आवश्यक पर्ने के के चिज हो सबै चिजको चाहिँ त्यहीँ चाहिँ पूर्वाधारहरू तयार गरेर त्यहाँको चाहिँ पूर्ति गर्ने हिसाबले सोच बनाएका छौँ।
सोच र योजना त ठुलै ठुलै रहेछ मन्त्रीज्यू, तर अलिकति सानो कुरो सोध्न लाग्यो क्या। अहिले यतिखेरै पनि गाउँघरको अब यहाँ अहिले कृषि उत्पादन पनि जस्तै हामी चामलदेखि लिएर सागसब्जी सबै हामी छिमेकी मुलुकबाट आयात गरेर खाइराखेका छौँ होइन। कृषि क्षेत्रको प्राय सबै कुराहरू हामी आयात गरेर खान्छौँ होइन
कमै छ अहिले कमै छ, पहिला त थियो, अहिले अलिक धेरै घटेको छ।
भन्ने तपाईँको दाबी रह्यो।
अहिले तरकारी होइन, तपाईँ फिल्डमा गएर सोध्नु सक्नुहुन्छ कि
तर पनि सुन्नुहोस् न, यहीँ तरकारी उत्पादन गरेर एउटा व्यक्ति यहाँ बस्दैन, उता खाडी मुलुकको जहाँ चाहिँ बालुवामाथि माटो ओछ्याएर राखेकोमा साग खेती गर्नलाई महिनाको 18-20 हजार तलबमा ऊ त्यहाँ जागिर गर्न जान बाध्य छ र त्यस्ता युवक युवतीको सङ्ख्या दिनमा 1500देखि 2000सम्म छ। चालिसौँ लाख पचासौँ लाख युवा युवतीहरू विदेशमा छन्। नेपालको ती उर्वर भूमि छोडेर जहाँ चाहिँ फेरि उत्पादनको खपत नहुने पनि होइन, हामी पशुपतिमा चढाउने बेलपत्तादेखि लिएर बिहान बेलुका खाने साग समेत विदेशबाट ल्याउनु पर्ने बाध्यता होइन। के कारण चाहिँ ठ्याक्कै के होला भनिदिनुहोस् त, राखेको मलाई भनिदिनुहोस् त ठ्याक्कै कारण चाहिँ के होला?
साग चाहिँ ल्याउँदैन, म साग चाहिँ ल्याइँदैन। सुन्नु, गोलभेडा त्यसपछि साग होइन, अरू चिजहरू चाहिँ विदेशबाट ल्याइँदैन।
आत्मनिर्भर छौँ हामी।
ल मलाई लाग्छ केही मात्रामा कतिपय चाहिँ तपाईँ सिजनको बेलामा, तर बेसी सिजन उत्पादन तरकारी यो गोलभेडा उत्पादन गर्ने बेलामा कतिपय यहाँबाट बाहिर लैजाँदा, सुन्नु न, बाहिर लैजान्छ होइन।
ल सागको कुरो तपाईँकै भने माने, तर आम हामीसँग जुन ट्रेड डिभिजन देखिया छ, व्यापार घाटा जुन देखिया छ, त्यसमा कृषि उत्पादनका क्षेत्रहरू पनि ठुलै त्यसको ऊ छ त्यसमा होइन। भनेपछि
तर यसपालि भन्यो भने धानको हिसाबले भने उत्पादनमा धान त वृद्धि भएको छ,
बाई लक होइन, फेट भाग्य भन्छ नि, पानी पऱ्यो समयमा त्यो भयो होइन।
त्यो भाग्य चाहिँ होइन, त्यसो प्रकृतिले साथ दियो, हाम्रो पनि चाहिँ टेक्निकल सबै भएर।
मैले सोध्न खोजेको चाहिँ यहीँ ती युवा युवतीलाई रोक्नु पर्छ, के गर्नु पर्ला अहिले तत्काल गर्ने?
मैले भने नि अघि नै एउटा सुन्नु न, मैले भने नि त्यसो गर्नको निम्ति एउटा चाहिँ के सबैभन्दा पहिला चाहिँ यो पेसालाई सम्मानित पेसा बनाउनु पर्छ।
तपाईँसँग यो सोचहरू त ठुलै रहेछ है,
त्यो पेसालाई सम्मानित बनाउने आधार के हो त भन्दाखेरि मैले अघि भनेका कुराहरू छ नि, जस्तै पेन्सन तपाईँले अहिले चाहिँदैन भन्नुभयो, चाहिन्छ तत्काल किसान होइन, सम्भव छ, किसानले खोजेको त्यही छ।
चाहिँदैन भने होइन, कसरी सम्भव छ भनेर सोधेँ मैले त।
जस्तै यस्ता यो आधारहरू तयार गर्दै जाने कुरा रह्यो होइन।
पेन्सन भने त किसानले काम गर्नु छोडेपछि दिने होला होइन, काम गर्दा गर्दै त राम्रो।
होइन होइन काम गर्दा छोडेपछि भन्दा पनि उसले त्यहाँ यहाँ चाहिँ भनौँ न यो पेसा सम्मानित पेसा हो, यो आधारले चाहिँ मैले यहाँ चाहिँ अन्तिममा मेरो चाहिँ अन्तिम चरणमा मेरो चाहिँ यहाँ चाहिँ सुरक्षित छ भन्ने कुरा बुझिसके पछाडि ऊ यहाँ लाग्छ नि त होइन। विदेशमा त्यही पेसा सम्मानित हुने, यो नेपालमा त्यही पेसा के अरे सम्मानित नहुने कारणले गर्दा मान्छेहरूको विशेष विशेष रूपमा चाहिँ युवावर्गहरू चाहिँ यतातिर लक्षित नभएको हो नि त। जस्तै उदाहरणलाई तपाईँ काम गरिरहेछ भने तपाईँ जस्तो ठुलो मान्छे नि यस्तो काम गर्ने हो भनेर भनिदिन्छ कि हाम्रो समाजमा होइन। हजुर र तपाईँ भनिरहने मान्छेलाई तर तिमी काम गरिरह खेतीमा भनिसकेपछि होइन भनौँ न, त्यस्तो खालको त्यस्तो होइन होइन त्यस्तो खालको चाहिँ व्यवहार उसले जबसम्म पाउँछ ऊ यतातिर केन्द्रित हुँदैन।
तपाईँ पनि भोग्नुभयो त्यो किसान हुँदै गर्दाखेरि, कृषि पेसा गर्दै गर्दा, राजनीति गर्दै गर्दा हुँदो रहेछ त्यस्तो।
अर्को कुरा चाहिँ त्यसको निम्ति राज्यले वातावरण बनाउँदैन नि, तबसम्म ऊ त्यतातिर केन्द्रित हुँदैन। वातावरण भनेको मैले भने अघि भने सबै चिजको वातावरण, सबै तपाईँले हरेक कुरा भन्नुभयो नि यहाँ, त्यो भित्र सबै चिज पर्छ। त्यस कारणले गर्दा त्यो सबै चिज आधारभूत आवश्यक चिजहरूको चाहिँ यहाँ चाहिँ त्यो खालको चाहिँ वातावरण गराइदिने हो भने उहाँहरू यतै केन्द्रित हुन्छ मलाई लाग्छ। अझ त भनौँ न
त्यसो मलाई एउटा कुरा भनिदिनुहोस् न, तपाईँ राजनीति गर्दै गर्नुभयो होइन, मलाई जानकारी भएअनुसार विद्यार्थी कालदेखि नै विद्यार्थी राजनीति मार्फत तत्कालीन माओवादी आन्दोलनमा लाग्नुभयो तपाईँ होइन। त्यसपछि सांसद बन्दै गर्दाखेरि तपाईँले भन्नुभयो मैले कृषि पेसा पनि गरेँ। तपाईँलाई चाहिँ यो कृषि पेसाले आकर्षण गरेका कारण के हो त? त्यसो हो भने तपाईँले भन्नुभयो दुःख छ, दर्द छ, यो छ, त्यो छ, तै पनि भन्नुभयो फेरि मैले त कृषि पेसा गरेँ।
यस्तो मलाई चाहिँ यस्तो हुन त हो, सबैभन्दा घृणित पेसाको रूपमा अहिलेसम्म हेरिरहेको त यही त हो त। मैले चाहिँ अब अलि राजनीतिक अस्थिरता जस्तो पनि भयो। जब चाहिँ हामी एउटा स्थितिबाट अर्को स्थितिमा आउँदाखेरि चाहिँ व्यक्तिगत जीवन र राजनीतिलाई सँगसँगै लान गाह्रो भयो। धेरैले भन्ने गरेको छ, भनौँ न राजनीति गर्ने मान्छेको त मलाई अहिले पनि भन्छ राजनीति गर्ने बित्तिकै चाहिँ यहाँ चाहिँ काठमाडौँमा 10-12वटा घर हुने होइन, गाडी त्यस्तै खालको हुने भनेपछि उसको चाहिँ चकाचक रातारात चाहिँ परिवर्तन हुन्छ भन्ने कन्सेप्ट जनतामा परेको छ, छाप पारेको छ। त्यसलाई क्रस गर्नुपर्छ, यसलाई गलत यो गलत हो। एउटा चाहिँ राजनीतिक चाहिँ पेसा होइन, सेवा हो, होइन सेवा हो।
कमाउ पेसा होइन,
सेवा गर्ने र आफू बाँच्नको निम्ति आफैले केही गर्नुपर्छ, त्यो पनि नेपाली माटोमै भन्ने उद्देश्यले मलाई त्यतातिर प्रेरित गर्यो।
बाँच्छ त एउटा किसान नेपालमा कृषि पेसै गरेर?
सुन्नुहोस्, एउटा म चाहिँ के भन्छु भने सकिन्छ, बाँच्छ भन्ने मलाई अनुभूति के छ भने म अहिले बिचमा पो सांसद भयो, सांसद हुनुभन्दा अगाडि मेरो सानो बच्चा थिएँ, मेरो परिवार थियो होइन, म त्यतातिर लागेको ए बिहान बेलुका छाक टर्न आनन्द।
तपाईँको राजनीतिक पहुँच थियो, बिचौलियाले धेरै हेप्न सक्दैन थिए।
सुन्नुहोस्, होइन मैले एक रुपियाँ त होइन, सुन्नुहोस् है, कतिले त मलाई यो राजनीति गरिरहेको मान्छे भनेर पनि चिनेको थिएन। मैले माथि गर्दाखेरि त मैले एक रुपियाँ पनि राज्यको ऊबाट एक रुपियाँ पनि लिएन, अहिलेसम्म पनि लिएको छैन।
होइन होइन, मैले लिउँ भन्नु भनिनँ कि तपाईँले काठमाडौँ नजिक फार्म हाउस चलाउनु भयो नि, त्यसको बारेमा भनिदिनुहोस् त, कहाँ के गर्नु,
होइन होइन, कतिपय सन्दर्भ सुन्नु न, अहिले चाहिँ मैले पहिला माथि थियो चिसापानीमा, अहिले मनमैज्यूमा चलाएको छु मैले। अहिले चाहिँ घट्यो।
त्यहाँ के फल्छ?
अहिले त्यहाँ मैले सबै चिज मैले त्यहीँबाट बेच्थेँ, अर्ग्यानिक गरेँ, सबै चिजको उत्पादन गरेँ।
ए
तपाईँ अहिले चाहिँ होइन अलिअलि बेच्छु भने म फुर्सद भयो भने एक घन्टा म त्यहाँ जान्छु, फुर्सदको समयमा त्यहाँ जान्छु।
अहिले चाहिँ घरलाई चाहिँ खान पुग्छ होला होइन कि बाहिर बेच्नुहुन्छ? ए मलाई थुप्रै किसानहरूले, हामीले यस्ता सम्बन्धी कार्यक्रम थुप्रै चलायौँ, कृषकहरूलाई यहीँ ल्याएर पनि कार्यक्रम गऱ्यौँ हाम्रो स्टुडियोमा होइन। उहाँहरूको एउटै ठुलो कुरो भनेको बिचौलियाले साह्रै दुःख दिन्थ्यो।
होइन त्यो सत्य हो, मैले भने नि, मैले त सुन्नु न, मैले त आफैले बजार खोजेको कस्तो भने म आफै बोकेर हिँडेँ, मैले बिजौलियालाई दिएनन्, आफै भनौँ न हामी सब परिवार घरको भनौँ न हामी दुवैजना सबै चाहिँ बोकेर चाहिँ सबैतिर बजार आफैले खोजेँ, सबैको सम्भावना होइन।
तपाईँले कसरी भोग्नुभयो भनेर सोधेँ। यहाँ नजिकै खेती गर्नुभएको थियो र खोज्नुभयो होइन, टाढा खेती छ भन्दा सम्भव भयो?
सुन्नु न, अरूको पनि सुन्नु हो, सम्भव छैन, त्यो सम्भव छैन, मैले भने नि सम्भव छैन।
धादिङको किसानले काठमाडौँको बजार कसरी बोकेर सक्छ?
यहाँकोलाई पनि के थियो भने हामीले जस्तै गर्न सक्ने स्थिति अरूको पनि छैन, अरूलाई दिनुपर्ने स्थिति हुन्छ। त्यस कारणले गर्दा सबैको त्यो स्थिति छैन, त्यो एकदम समस्या छ। तर मैले चाहिँ त्यो झेल्न नपर्नुको कारण चाहिँ आफैले त्यहीँबाट जान्थ्यो क्या, मैले अलिक अरूको भन्दा थोरै गरेको थिएँ, त्यही भएर सम्भव पनि भयो। र अर्को कुरा चाहिँ के हो भने सन्तुष्टिको कुरा हो होइन। होला भलै अरूको जस्तो ठुल्ठुलो घरहरू बनाउन सकिन्न, तर आफ्नो परिवार पाल्न र आफू बाँच्नको निम्ति आत्मसम्मान सम्मानित तरिकाले बाँच्न सकिन्छ, अरूसँग चाहिँ जिउ हजुर गर्न पर्दैन यो पेसाले पनि। त्यो चाहिँ मलाई आत्मविश्वास छ,
भनेपछि कृषि क्षेत्रले कम्तीमा जीविकोपार्जन गर्न सकिन्छ, त्यो बाहेक त गर्न सकिँदो रहेछ त।
सकिन्छ। अनि त्योभन्दा ठुलो आशा राख्नेले त अलि व्यावसायिक तरिकाले अलिक ठुल्ठुलो नै गर्ने कुरा रह्यो। अहिले मैले मेरो स्केलको भनौँ न, मैले गरेको स्केलको कुरा गर्दैछु मैले।
र अब यसलाई बिट मारौँ, मन्त्रीज्यूलाई भन्दैछ, अब तपाईँकै कार्यकालमा अथवा तपाईँको दलको नेतृत्वमा रहेको कृषि विकास मन्त्रालयले यतिखेर किसानको लागि दिन सक्ने कुरो चाहिँ के आउँदैछ तत्कालको लागि, सर्ट टर्मको लागि, तत्कालको लागि र दीर्घकालको लागि दुवै कुरा गरौँ। दीर्घकालको लागि त तपाईँ धेरै कुरा गर्नुभयो,
तत्काल हामीले चाहिँ तपाईँहरूलाई भने तत्काल हामीले अहिले प्रयत्न गरेका चाहिँ हामीले मलका भाउ घटाएका छौँ होइन। अब यो सायद अब यो चाहिँ अब यस्तो अब हामीले किनेर ल्याउँ युरिया मल र डिएपीको चाहिँ मल घटाएको के भाउ घटाएका छौँ।
कसरी सम्भव भयो? युरिया मलको भाउ घटाउनु भयो,
यो सबै किसानहरूले थाहा पाइसक्नु भएको छ।
कति घट्यो?
हामीले केजीमा 4 रुपियाँ र 2 रुपियाँ गरेर घटाएका छौँ। अब मलाई लाग्छ हामी पनि चाहिँ अरू अरू देशबाट चाहिँ हाम्रो यहाँ युरिया मलको चाहिँ कारखाना छैन, अरू देशबाट किन्नुपर्ने स्थिति, उताको अन्तर्राष्ट्रिय भाउ चाहिँ घट्दाखेरि हामीले यहाँ घटाउने कुरा रह्यो, बढ्दाखेरि फेरि भनौँ न बढाउनु पर्ने बाध्यता हुन्छ। अहिले घटेको छ, किसानलाई सुविधा दिने कुरा रह्यो भन्ने हिसाबले हामीले अहिले चाहिँ त्यो खालको सङ्कट छैन, पाइरहेको छ।
मलै पाउँदैनन्, चाहिए बेला
अहिलेको बिचको छैन, पछिलाई त्यसलाई चाहिँ हामीले होइन यसपालि त्यस्तो भएनन्, पाएको छ।
असार साउनमा पाइँदैन खेती गर्ने बेला।
किसानले चाहिँ भनौँ न कतिपय ठाउँमा कतिपय नक्कली पनि पायो भन्ने कुरा रह्यो, तर कमै मात्राको गुनासो छ। तैपनि यसलाई हामीले चाहिँ होइन होइन त्यसपछि अब अरू कुराहरू चाहिँ निरन्तर हामीले गरिरहेका कुराहरू जस्तै अनुदानका प्रक्रियाहरू चलाइरहेका छन्।
मलको भाउ घटाइयो एउटा। अर्को
मलाई लाग्छ कतिपय समूह र सहकारी बेसबाट चाहिँ अगाडि बढेको कारणले यो अहिलेको चाहिँ हाम्रो पोलिसी त्यतातिर भएको कारणले प्राइभेट सेक्टरमा रहेकाहरूले जति चाहेको थियो त्यो अनुसारको त प्राप्त गर्न सकेका छैनन्।
त्यो अनुकूल गर्न नसकेको कुरा सत्य हो। तैपनि के भने प्रयत्न जारी छ सबैतिरबाट। हामीले चाहिँ सहकारी र समूह बेसलाई अलिकति प्रायोरिटी दिएर हाम्रा कार्यक्रमहरू अगाडि बढाइरहेको।
तर कतिपय ठाउँमा त सहकारीले नै दलालीको काम गरिराखेको छ पनि भन्छन्।
त्यो पनि छन्। कहाँ चाहिँ मैले भने कहाँ सबैतिर मैले भने नि अहिले यस्तो अस्तव्यस्त भएर सबै चाहिँ राम्रो त दुधले नुहाएको त को छ र यहाँ? हामी नै हातकै पाँचवटा औँला बराबर छैन, सबै सहकारी नै सत्य छ भन्ने कुरा त। तर कतिपय सहकारी त्यस्ता छन्, तर समग्र सहकारी छैनन्, समग्र समूह त्यस्तो छैनन्। सबैलाई त त्यसो दोष दिनु त भएन नि।
अब कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ। अन्त्यमा अलिकति राष्ट्रिय राजनीतिको कुरा गरौँ नि त, होइन? अब कृषिको मात्रै कति कुरा गर्ने, ल भन्नुहोस् त, यतिखेर राष्ट्रिय राजनीतिमा किन यो खालको गतिरोधको यो अन्त्य हुन नसके किन होला भनेको संविधान संशोधन प्रस्ताव जुन ढङ्गबाट तपाईँको दल र म नेपाली काङ्ग्रेस मिलेर ल्यायो, यसले समस्याको सिर्जना गरिराखेको छ। यो गतिरोधको अन्त्य हुने सम्भावना देखिराखेको छैन यतिखेर। अब यसलाई के फिर्ता लिनु पर्यो, के स्थगन गर्नु पर्यो, निर्वाचनमा जाने भयो भन्ने प्रस्ताव आइरहेको छ।
एउटा त अहिलेको आवश्यकता के हो भन्ने कुरा बुझ्न सकेनन् ठुला दलहरूले, राजनीतिक दलहरूले, त्यो बुझ्न आवश्यक छ होइन।
त्यो त तपाईँको दललाई नि त्यो आरोप लाउनु मिल्ला नि।
सबैले अहिलेको सन्दर्भमा भन्यो भने सत्तासीन दलहरू अलि सेन्सिटिभ भएर अलि चाहिँ अहिलेको समस्यालाई समाधान गर्नको निम्ति अलिक गम्भीर भएर नै यो संशोधन प्रस्ताव अगाडि ल्यायो। त्यसलाई प्रतिपक्षले पनि त्यही रूपमा लिइदिनुपर्छ होइन।
गम्भीर भएको भए त कम्तीमा जसको माग सम्बोधन गर्नको ल्याएको उनले त मान्न पर्थ्यो नि, त्यो मान्ने खालको ल्याउनु पर्थ्यो नि। गम्भीरता देखिएन।
होइन, प्रयत्न त गरेको छ, सबैलाई मिलाउने हिसाबले ल्याएको कुरा रह्यो नि त यो त सबैलाई मिलाउनको निम्ति ल्याएको कुरा हो। त्यस कारणले होइन,
झन् मिडिया पनि छुट्न थाल्यो नि त, तपाईँको दलमा समस्या, काङ्ग्रेसमै समस्या, मधेसी मोर्चासँगको
छैन छैन, त्यो मलाई कसको समस्या देखेन। म त के देख्छु, झन् अलिकति प्रयत्न गरेका छन्। जस्तै छुटेका जुन हामीले क्लस्टर, हामीले पहिचान र क्लस्टरको कुरा गरेका थियौँ, जुन क्लस्टरलाई छुटेका क्लस्टर त्यसलाई जोड्ने प्रयत्न गरेको छ होइन।
झन् 5 नम्बर प्रदेश टुक्र्याइदिएर के गरेर त्यो
होइन, प्रदेशको कुरा रहेन त्यहाँ त, उत्पीडित समुदायको चाहिँ अधिकारको कुरा हो, मुख्य कुरा हो होइन।
पाउँछ नि त। यो त ढङ्गबाट उत्पीडित समुदायले मुक्ति
प्रदेशको किन होइन, त्यहाँ चाहिँ उत्पीडित समुदायको जसको क्लस्टर थियो नि, त्यो क्लस्टरलाई नटुटाइदेऊ भन्ने माग थियो नि त होइन।
एउटै क्लस्टरमा राखेपछि उत्पीडित समुदायको समस्या छुमन्तर हुन्छ।
छुमन्तर भन्न खोजेको एउटा स्टेप जो आफ्नो क्लस्टर आफूले अधिकारको कुरा हो नि त, म यो आफ्नै क्लस्टरभित्र बस्न पाऊँ भन्ने कुरा त उसको चाहिँ अधिकारको कुरा हो नि त, त्यसलाई त दिनु पऱ्यो नि त सरकारले होइन। ल पहिचानको कुरा त पहिचान त दिन सकेन, क्लस्टरलाई पनि टुक्रा टुक्रा बनाइदिने र सिद्ध्याइदिने खालको चाहिँ जो खालको अहिलेको चाहिँ षड्यन्त्र थियो त्यसलाई त्योबाट एक स्टेप अगाडि बढेको छ। यो सकारात्मक हो।
त्यसमा क्लस्टरको कुरा गर्दा त उता पूर्वमा नि हेर्न पर्ला होइन, मध्य पहाडमा नि हेर्न पर्ला, पश्चिम पहाडमा नि हेर्न पर्ला।
सबैतिर हेर्नुपर्छ, सबैतिर हेर्नुपर्छ, सबैतिर हेर्नुपर्छ।
अनि
त्यस कारणले यस्तो यस्तो
त्यही तपाईँले क्लस्टर एकै ठाउँमा राख्ने भन्नुभयो, त्यसलाई अर्को पक्षले जातीय राज्य बन्ने हो भनिराखेको छ।
त्यो जातीय होइन, जसले उठाइरह्यो त्यो चाहिँ जातीय हो। जसले हिजो आफूले गरेको शासन सत्ता जो अधिकारलाई बाँडचुँड गर्न चाहेन त्यो चाहिँ जातीय हो कि मैले भने चाहिँ अहिले सबैले मिलाएर लैजाउँ भन्ने कुरा चाहिँ जातीय हुँदैन।
भनेपछि यो समस्या पनि किसानको समस्या जस्तै हुने भयो, गफ हुने, समस्या समाधान नहुने,
अब
कृषि क्षेत्रको जस्तै हुने भयो क्या सर।
जबसम्म भन्नु सुन्नुहोस्, जबसम्म शीर्ष नेताहरूले यो विषयलाई ख्याल ख्याल तरिकाले बुझ्छन् तबसम्म त्यही भइरहन्छ। जस्तै एउटा तराईमा एउटा मान्छे मर्दा पाकेको आँप झर्छ भनेर एउटा शीर्ष नेताले अभिव्यक्त गर्छ भने यो देशको हालत कस्तो होला तपाईँ आफै भन्नुहोस् न।
होइन होइन, त्यो शीर्ष नेता त अहिले विपक्षमा छ, काम गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ है, तपाईँकै दलका नेताहरू हुनुहुन्छ, अर्को पक्ष छ।
जे जे भने तपाईँ सुन्नु, त्यतिखेर सुन्नु होइन, त्यतिखेर सरकारमै हुँदाखेरिको कुरा गर्दैछु मैले। सरकारको चाहिँ त्यो नेतृत्व गर्ने व्यक्तिले जोसुकै होस्, मेरो दलको होस्, मैले सुन्नुहोस् न, मैले सुन्नु, मेरो दल होइन, मेरो दलको होस् अरू दलको जुनसुकै दलको होस्, एउटा चाहिँ जिम्मेवार व्यक्तिले त्यस्तो अभिव्यक्त गर्न मिल्छ कि मिल्दैन?
त्यही त, त्यही भएर सरकार परिवर्तन गरेको, अब नयाँ सरकारले गर्नु पर्यो नि त यो। होइन होइन, त्यसलाई चाहिँ मिल्छ मिल्दैन तिर अब नजाउँ, के भयो त्यतिखेर, अहिले चाहिँ के भइराखेको छ त?
होइन, समीक्षा गर्न आवश्यक छ, समीक्षा गर्नुपर्छ होइन।
होइन, अब कार्य गर्न आवश्यकता भयो कि भन्नुहोस् ल, भन्नुहोस् त।
अहिलेको नेतृत्व त जिम्मेवार बन्यो, अहिलेको नेतृत्व जिम्मेवार बनेर नै, जनताप्रति जिम्मेवार बनेर नै यो प्रक्रिया अगाडि बढाएको छ। त्यसपछि तत्काल के निर्वाचन गरौँ र निर्वाचन मार्फत अहिलेको समस्याको समाधान गरेर संविधानलाई कार्यान्वयन गर्दै जाउँ भन्ने प्रक्रियाबाट अगाडि बढेको छ नि त।
ल हुन्छ, अहिलेको राष्ट्रिय राजनीतिको यो समस्या गतिरोध कृषि क्षेत्रको समस्या जस्तो नहोस्, नीतिगत परिवर्तन गरेपछि मात्रै समस्या समाधान हुने खालका र विभिन्न जटिल अवस्था भन्नुभयो तपाईँले अघि, त्यो नभएर पहिला यो राजनीतिक गतिरोधको
सबैले प्रार्थना गरौँ भन्नु न, अब तपाईँले अघि धर्मको कुरा गर्नुभयो, विश्वासको कुरा गर्नु,
राजनीतिक गतिरोधको यो अन्त्य, राजनीतिक गतिरोधको अन्त्य चाहिँ पहिलो बिन्दु हुनुपर्छ। त्यसपछि मात्रै हाम्रा अरू कृषि क्षेत्रका समस्या, शिक्षाका समस्या, स्वास्थ्यका समस्या समाधान गर्ने प्रस्थान बिन्दु बन्न सक्छ।
त्यो तपाईँ हामी हाम्रो ठाउँबाट सकारात्मक भूमिका निर्वाह गरौँ, त्यतातिर सबैले झकझक्याउँ। त्यो खालको चाहिँ हामी सबैले अबको चाहिँ के अरे अन्तिम बिन्दु भनेको सबै राजनीतिक पार्टीहरूले जनतालाई एउटा चाहिँ निकास दिनुको चाहिँ विकल्प छैन। त्यस कारण त्यतातिर राजनीतिक दलहरू जान आवश्यक छ।
हुन्छ, युवा नेताहरूबाट, तपाईँहरू जस्तो कम उमेरमै एउटा नेतृत्वमा पुगेका नेताहरूबाट जनताले पनि अपेक्षा गरेका छन्। त्यो अपेक्षा त्यसै नतुइयोस्, त्यो कार्यान्वयनमा आएको देख्न पाउनु जनताले पनि फरक ढङ्गबाट र समस्याको नयाँ खालको समाधान गर्ने विकल्पहरूसहित नयाँ नयाँ नेतृत्व आउनुपर्छ भन्ने अपेक्षा पुरा गर्नको लागि आफ्नो ठाउँबाट योगदान त्यो गरेर देखाउनुहोस् हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ कृषि विकास राज्य मन्त्री राधिका तामाङसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by
Jagdamba premium चक्की आटा।
Rio Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Link Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईँको प्रगति हाम्रो चाहना।